एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपाका संयोजक पुष्पकमल दाहालबीच प्रदेश सरकारको नेतृत्व बाँडफाँडमा भएको तीन बुँदे सहमतिपछि प्रदेश सरकार गठनले औपचारिक गति लिएको छ। सहमति अनुसार कर्णाली प्रदेशको मुख्यमन्त्रीमा नेकपाका संसदीय दलका नेता मंगलबहादुर शाही नियुक्त भएका छन्। प्रदेश प्रमुख इच्छराज जोशीले नेपालको संविधानको धारा 168(2) बमोजिम शाहीलाई मुख्यमन्त्री नियुक्ति गरेसँगै नयाँ सरकार गठनको प्रक्रिया पनि सुरु भएको छ। कर्णालीमा मुख्यमन्त्री नियुक्ति भइसकेपछि अब अन्य प्रदेशमा कहिले सरकार गठनले पूर्णता पाउँछ भन्ने विषयमा आम नागरिकको चासो छ। करिब 25 महिना अघि कांग्रेससँग सत्ता सहकार्य गरेका एमाले अध्यक्ष ओली अहिले फेरि नेकपासँगको सहकार्यमा फर्किएपछि कांग्रेससँगको गठबन्धन अन्त्य भएको हो। एमालेका नेताहरूले अहिलेको सहकार्यलाई परिस्थितिजन्य र आवश्यक राजनीतिक निर्णयका रूपमा व्याख्या गरिरहेका छन्। केन्द्रमा भएको सहमति अनुसार 5 प्रदेशमध्ये लुम्बिनी, बागमती र कोशी प्रदेशको नेतृत्व एमाले गर्नेछ भने कर्णाली र सुदूरपश्चिम प्रदेशको नेतृत्व नेकपाले गर्ने समझदारी छ। लुम्बिनीमा वर्तमान मुख्यमन्त्री चेतनारायण आचार्यलाई नै निरन्तरता दिने तयारी छ भने कर्णालीमा नयाँ नेतृत्वले जिम्मेवारी सम्हालिसकेका छन्। बागमती प्रदेशमा भने सरकार गठनका लागि राप्रपा सहित अन्य दलसँग पनि आवश्यक राजनीतिक छलफल भइरहेको एमाले नेताहरू बताउँछन्। केन्द्रको सहमति अनुसार प्रदेश तहमा दुवै दलबीच राजनीतिक तथा संसदीय परामर्शलाई तीव्र बनाइएको नेताहरूले बताएका छन्।
नेकपाको भागमा परेको कर्णाली बनिसक्यो, अब सुदूरपश्चिम एक दुई दिनमा दुई तिन दिनमा त्यो बनिहाल्छ होइन। र अब बागमती, त्यसपछि लुम्बिनी र पूर्व चाहिँ अब उहाँहरूको भागमा परेको हुनाले उहाँहरूकोले मिलाउँदै हुनुहुन्छ होला। सायद मैले सुनेको न्युजमा कोशीमा पनि उहाँहरूको जो भइराख्नु भएको छ मुख्यमन्त्री, उहाँकै नेतृत्वमा पुनर्गठन गर्ने भन्ने सुनेको छु। त्यसो हुँदाखेरि मलाई लाग्छ छिटै सकिन्छ, यो एक हप्ताभित्रमै बनिसक्छ प्रदेश सरकार, पूर्णता पाउँछ हो, समीकरणले पूर्णता पाउँछ। अब त्यही आन्तरिक यताउता मिलाउने कुराले मात्रै हो, अरू पूर्णता पाउँछ। त्यसमा यस्तो छ, सामान्यतया छलफल भएको छ पार्टीमा र हिजो हाम्रो केन्द्रीय कार्यकारी समितिको बैठक पनि बसेको थियो र पहिला यसभन्दा अगाडि जसले चाहिँ अवसर पाउनु भएको छैन, अलि जोड चाहिँ मुख्य प्रायोरिटी चाहिँ जो पहिला मन्त्री हुनुभएको छैन त्यो चाहिँ उहाँहरूलाई बनाउने मन्त्री पनि भन्ने खालको चाहिँ।
मुख्यमन्त्रीसँगै मन्त्रीहरूको जिम्मेवारी टुङ्ग्याउने विषयमा पनि दुवै दलहरूबीच छलफल जारी छ। सरकार गठनमा ढिलाइ हुनुको मुख्य कारण मन्त्रालयको बाँडफाँड र मन्त्री चयनको प्रक्रिया रहेको नेताहरूको भनाइ छ। यता बागमती, गण्डकी र मधेस प्रदेशमा भने एमाले र नेकपाको मात्रै संख्या सरकार गठनका लागि पर्याप्त नभएकाले अन्य दलसँग पनि सहकार्यको सम्भावना खोजिएको छ। विशेष गरी गण्डकी र मधेसमा नयाँ समीकरण निर्माणका लागि राजनीतिक संवादलाई तीव्र बनाइएको छ। सम्भवतः प्रदेशमा यो पटक भने यसअघि अवसर नपाएका सांसदहरूलाई अवसर दिने गरी गृहकार्य सुरु भएको देखिएको छ।
जति माननीयहरू हुनुहुन्छ उहाँहरू सबै सक्षम हुनुहुन्छ, मात्रै के हो भने आफ्नो भन्ने कुरै भएन, त्यहाँ सक्नेलाई पनि पठाउने हो र अब अवसर एकचोटि अवसर नपाएकालाई पनि पटक पटक पाएकोलाई भन्दा नपाएकोलाई पठाउँदाखेरि राम्रो हुन्छ भन्ने पार्टीले जो हिजो एउटा अवधारणा बनाएको पनि छ, त्यतै लैजाँदाखेरि त त्यहाँ सक्षम पनि, सक्षम त सबै हुनुहुन्छ, सक्षमलाई नै बनाउने हो, आफ्नो भन्ने कोही आफ्नो छैन नि त, पार्टीकै हो नि सबैजना, पार्टीकै काम गर्ने मान्छेलाई बनाउने हो र काम गर्न सक्नेलाई पठाउने हो। त्यो चाहिँ त्यसमा त हामी स्पष्ट छौँ।
पछिल्ला वर्षहरूमा पटक पटक बदलिएका सत्ता समीकरणका कारण आलोचना खेपिरहेका दलहरू यसपटक स्थिर र परिणाममुखी सरकार दिन सक्ने कि नसक्ने भन्ने प्रश्नमा छन्। केन्द्रको सहमति अनुसार नै सबै प्रदेशमा सरकार गठनले छिटै पूर्णता पाउने नेताहरूले बताइरहेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा बुना घिमिरे, काठमाडौँ।